भारतीय विदेश मन्त्री एस जयशंकरलाई बालेन सरकारले दियो नेपाल भ्रमणको निम्तो, आपसी सहमतिमा मिति तय गरिने भारतद्वारा जानकारी। नेपाल भौगोलिक रूपमा सानो भए पनि उसको हैसियत भारतभन्दा कम नभएको भारतीय विश्लेषकको दाबी। नेपाली सार्वभौमिकताको सम्मान गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता गर्न मोदी सरकारलाई गरे आग्रह। प्रधानमन्त्री बालेनसहित नयाँ पुस्तालाई निखिल उप्रेतीको सुझाव, पुरानाको अनुभव बिना सरकार सफल हुँदैन। भारतीय नियन्त्रणमा रहेको भूमि रक्सौलमा फेला परेको नेपालको जमिनबाटै बालेन सरकारले चलाउने भयो रक्सौल, काठमाडौँ र चीनको केरुङसम्म रेल। देशभर छायो खुसियाली। बेजिङमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङबीच संयुक्त वक्तव्यमा हस्ताक्षर, अप्रत्यक्ष रूपमा अमेरिकाको गरे आलोचना। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लाग्यो निकै ठुलो धक्का। आफ्नै सिनेटरले विपक्षमा मत दिएपछि अघि बढ्यो युद्धमा राष्ट्रपतिको अधिकार सीमित गर्ने प्रस्ताव। न्युयोर्क भ्रमणका लागि इरानी विदेश मन्त्रीलाई आयो निमन्त्रणा। युद्धको बीचमै किन अमेरिकाबाट निमन्त्रणा आयो त? यसबारेको समाचार। चीन र रुसले व्यापार र प्रविधि सम्बन्धी 20वटा भन्दा धेरै सम्झौताहरूमा गरे हस्ताक्षर। रुससँग मिलेर काम गर्न तयार रहेको चिनिया प्रधानमन्त्री ली कियाङको दाबी। पर्यटन प्रवर्धनका लागि भन्दै भारतीय कन्टेन्ट क्रिएटरलाई नेपाल घुमाइने दिल्लीमा रहेको नेपाली दूतावासले माग्यो आवेदन। रुसको आणविक अभ्यासमा नेटोले निगरानी गरिरहेको नेटोका महासचिव रुट्टेको दाबी। इरानी जेलमा रहेका नेपाली युवा अमृत झाको रिहाईका लागि 55 लाख धरौटी माग। र इरान अमेरिका तनावबीच बेलायतले रुसी तेल सम्बन्धी प्रतिबन्ध फुकुवा गर्यो लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतका वरिष्ठ राजनैतिक विश्लेषक विनोद गोयलले नेपाल भौगोलिक रूपमा भारतभन्दा सानो भए पनि उसको हैसियत भारतभन्दा कम नभएको बताएका छन्। उनले भनेका छन्, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग हो र भारतले नेपालको भूभाग फिर्ता गर्दै नेपाली सार्वभौमिकताको सम्मान गर्नुपर्दछ। यसले मात्र छिमेकी छिमेकी बीचको सम्बन्ध अझ प्रगाढ र बलियो हुन्छ। कमजोर देशलाई बलियो देशहरूले हेप्दै जाने हो भने भारतलाई पनि चाइना, अमेरिका लगायतका देशहरूले हेपे भने के होला भन्दै उनले मोदी सरकारलाई प्रश्नको शैलीमा कडा चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले भारतको रक्सौलमा रहेको वर्षौं पुरानो नेपाली भूमि अन्ततः फिर्ता ल्याउने भएको छ, जसले गर्दा सम्पूर्ण देशभक्त नागरिकहरूमा एक प्रकारको उल्लास छाएको छ। सरकारले सोमबार जारी गरेको आर्थिक वर्ष 2083 र 84को नीति तथा कार्यक्रममा नै यो विषयलाई समेटेको छ, जसमा भनिएको छ, रक्सौलदेखि काठमाडौँ र काठमाडौँदेखि चीनको केरुङसम्म रेलमार्ग निर्माण गरिनेछ। सरकारले रक्सौलमा रहेको नेपाली भूमिलाई प्रमुख रेल स्टेसन बनाउने घोषणा पनि गरेको बताइएको छ। यो जमिन फिर्ता हुने भएपछि नेपालको पुरानो गौरव फिर्ता हुनुको साथै नेपालको ऐतिहासिक जित पनि हुने भएको छ। केही समय अघि मात्र रातो घर नामको अनलाइन मिडियाले रक्सौल पुगेरै नेपाली भूमिको बारेमा खोजमूलक समाचार प्रसारण गरेको थियो। त्यसको आधारमा बालेन सरकारले उक्त भूमि फिर्ता लिन लागेको बताइएको छ। केही हप्ता अघि मात्र नेपाली भूमि हत्याउन भारतीय भूमाफियाहरू नक्कली कागजात बनाएर अघि सरेका थिए, तर त्यहीँका स्थानीयले यो नेपालको भूमि हो भन्दै उनीहरूलाई त्यहाँबाट लखेटेका थिए। आफ्नो भूमि फिर्ता गर्ने बालेनको यो कदमको रक्सौलकै स्थानीयले पनि खुलेरै स्वागत गरेका छन्। पाकिस्तानी नूर एयर बेसमा सैन्य उद्देश्यका लागि इरानी विमान उपस्थित भएको भनी विभिन्न सञ्चार माध्यममा आएको समाचारको पाकिस्तानले मङ्गलबार खण्डन गरेको छ। इरान र अमेरिकी विमान युद्धविरामपछि र इस्लामाबाद वार्ताको प्रारम्भिक चरणका क्रममा कूटनीतिक कर्मचारी, सुरक्षा टोली र वार्ता प्रक्रिया सम्बन्धित प्रशासनिक कर्मचारीलाई ओसार पसार गर्न पाकिस्तान आइपुगेको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। वक्तव्यमा भनिएको छ, केही विमान सहयोगी अस्थायी रूपमा पाकिस्तानमा रहेका छन्, तर ती कूटनीतिक उद्देश्यका साथ त्यहाँ आइपुगेका थिए, विदेश कार्यालयले अगाडि भनेको छ। औपचारिक वार्ता रोकिए पनि युद्धरत पक्षबीच कूटनीतिक आदानप्रदान जारी छ र नूर खान एयरबेसमा रहेका कतिपय विमान र सहयोगी इरानी विदेश मन्त्रीको भ्रमणका क्रममा रणनीतिक व्यवस्थापनमा सहजीकरणका लागि तैनाथ गरिएको हो। पाकिस्तानले उक्त विमान कुनै पनि सैन्य आकस्मिकता वा संरक्षण व्यवस्थापनसँग जोडिएको भन्ने भनाइलाई कडा रूपमा अस्वीकार गरेको छ र यस्तो दाबी काल्पनिक र तथ्यबाट अलग रहेको बताएको छ। इस्लामाबादले वार्ता, तनाव न्यूनीकरण, क्षेत्रीय शान्ति र स्थिरतालाई समर्थन गर्ने पाकिस्तानी प्रतिबद्धतालाई दोहोऱ्याएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समकक्षी एस जयशङ्करलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। केही साता अघि मौरिसस भ्रमणका क्रममा भएको साइडलाइन वार्तामा मन्त्री खनालले भारतीय विदेश मन्त्री जयशङ्करलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मङ्गलबार सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उक्त कुरा पुष्टि गरेका हुन्। नेपालका परराष्ट्र मन्त्रीको तर्फबाट औपचारिक निम्तो आएको र आपसी सहमतिबाट भ्रमण मिति तय गरिने उनको भनाइरहेको छ। नेपालका परराष्ट्र मन्त्रीको तर्फबाट नेपाल भ्रमणको निम्तो आएको छ, तर नेपाल भ्रमणमा जाने मिति भने आपसी सहमतिमा तय गरिनेछ, उनले भने। उनले नेपाल र भारतबीच बहुआयामिक सम्बन्ध रहेको स्पष्ट पारे। उनले निर्वाचनका बेला पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन वार्ता गरेको र दुई देशबीचको सम्बन्ध पुरानो र पारिवारिक भएको बताएका थिए। प्रधानमन्त्री मोदीले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेसँग छुट्टा छुट्टै टेलिफोन संवाद गरेका थिए। यसअघि भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आउने तयारी गरेका थिए, तर तयारी नपुगेको भन्दै उनको भ्रमण स्थगित भएको थियो। साउदी अरबले पनि इरानको भूमिमाथि गोप्य सैन्य हमला गरेको खुलासा भएको छ। समाचार संस्था रोइटर्सका अनुसार गएको मार्च महिनाको अन्त्यतिर साउदी अरबले इरान विरुद्ध पहिलो पटक प्रत्यक्ष सैन्य हमला गरेको थियो। यसभन्दा पहिला साउदी अरबले इरानमाथि प्रत्यक्ष हमला गरेको खुलेको थिएन। अमेरिका र इजरायलले भने केही महिनादेखि इरानमाथि भीषण आक्रमण गरेका थिए। त्यसपछि इरानले पनि इजरायल सहित मध्यपूर्वमा रहेका अमेरिका समर्थित खाडी मुलुकहरूमा मिसाइल र ड्रोन आक्रमण गरेको थियो। फेब्रुअरी 28बाट सुरु भएको अमेरिका इरान र क्षेत्रीय द्वन्द्वका क्रममा इरान समर्थित समूहहरूले साउदी अरबमाथि लगातार ड्रोन र मिसाइल प्रहार गरेका थिए। सोही प्रहारको बदला स्वरूप साउदी अरबले इरानभित्रै जवाफी आक्रमण गरेको रोइटर्सले उल्लेख गरेको छ। सैन्य कारबाहीको यो श्रृङ्खलापछि साउदी र इरानबीच कूटनीतिक च्यानलहरू मार्फत गहन संवाद भएको पनि रोइटर्सले जनाएको छ। आफ्नो सुरक्षाको लागि लामो समयदेखि अमेरिकामा भर पर्दै आएको साउदी अरबले आफ्नो मुलुकको रक्षा गर्ने मामिलामा अब आफै पनि कडा कदम चाल्न थालेको छ। साउदी अरबले इरानमाथि आक्रमण गरे पनि दुवै देशले द्वन्द्व थप बढ्न नदिन कूटनीतिक संयमता अपनाएका छन्। तर साउदी र इरानबीचको कूटनीतिक सम्बन्ध भने अझै तनावपूर्ण नै रहेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानसँगको युद्धको लागत करिब 29 अर्ब अमेरिकी डलर पुगेको मङ्गलबार बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले द्वन्द्व र सैन्य तयारीमा यसको प्रभावको बारेमा बढ्दो छानबिनको सामना गर्नु परेको समय यो तथ्याङ्क सार्वजनिक भएको हो। क्यापिटल हिलमा बजेट सुनवाईको क्रममा रक्षा विभागले सार्वजनिक गरेको नयाँ तथ्याङ्क 2 हप्ता अघि रक्षा सचिव पिट हेगसेथले प्रस्ताव गरेको अनुमानभन्दा करिब 4 अर्ब डलर बढी हो। हेगसेथ र जोइन्ट चिफ्स अफ स्टाफका अध्यक्ष जनरल डेन केनले पेन्टागनका वित्त प्रमुख जुल्स हर्स्ट तृतीयसँग सन् 2027का लागि 1.5 ट्रिलियन डलरको बजेट अनुरोधमा बहस भइरहेका समयमा उनीहरूलाई युद्धको खर्च सार्वजनिक गर्न आवाज उठेको थियो। युद्धको बहसको समयमा यो खर्च 25 अर्ब डलर हुने बताइएको थियो। हेगसेथको अप्रेल 29को अनुमानलाई उद्धृत गर्दै हर्स्टले सांसदहरूलाई भने। एक्सन नायक निखिल उप्रेतीले पुरानोको अनुभव बिना सरकार सफल नहुने सुझाव दिएका छन्। नयाँले पुरानाको अनुभवलाई लिन सक्नुपर्छ, अन्यथा केही गर्न नसकेर भोग्नुपर्छ भन्दै नायक निखिल उप्रेतीले भनेका छन्, पुराना नेताहरू त्यसै पुराना भएका होइनन्, उनीहरूसँग अथाह त्याग, अनुभव र ज्ञान भरिएको हुन्छ। नयाँले पुरानाबाट सिक्नुपर्दछ।
इरान अमेरिका तनावका कारण विश्व ऊर्जा बजारमा अस्थिरता बढ्दै गएपछि बेलायत सरकारले रुसी तेल सम्बन्धी केही नयाँ प्रतिबन्ध कार्यान्वयनमा ढिलाइ गरेको छ। इरानसँगको युद्धका कारण होर्मुज जलडमरूमध्ये प्रभावकारी रूपमा बन्द भएपछि विश्वभर इन्धनको मूल्य बढ्न थालेको छ। विश्वको करिब पाँचौं हिस्सा तेल यही समुद्री मार्गबाट ओसार पसार हुने भएकाले जेट इन्धन अभावको चिन्ता समेत बढेको छ। बुधबारदेखि लागू भएको नयाँ व्यापार अनुमति अनुसार भारत र टर्की जस्ता तेस्रो मुलुकमा प्रशोधन गरिएको रुसी तेलबाट बनेको जेट इन्धन तथा डिजेल बेलायतमा आयात गर्न अनुमति दिइएको छ। अमेरिका, इजरायल र इरानबीच बढ्दो द्वन्द्व तथा होर्मुज जलडमरूमध्येमा इरानको नियन्त्रणले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढाएको जनाइएको छ। यो निर्णयको विपक्षी कन्जर्भेटिभ पार्टीले आलोचना गरेको छ। पार्टीकी नेता केमी बेडेनोचले बेलायती सरकारले फोहोर रुसी तेल खरिद गर्ने निर्णय गरेको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। तर बेलायती प्रधानमन्त्री केयर स्टारमरले सरकारले गत अक्टोबरमा घोषणा गरिएको प्रतिबन्ध प्याकेजलाई चरणबद्ध रूपमा कार्यान्वयन गरिरहेको स्पष्ट पारे। उनले वर्तमान अस्थिर अवस्थाबाट उपभोक्तालाई जोगाउन छोटो अवधिका लागि लक्षित अनुमति दिएको बताए। संसदमा बोल्दै प्रधानमन्त्री स्टारमरले यो नयाँ प्रतिबन्धलाई क्रमिक रूपमा लागू गर्ने प्रक्रिया हो, पुराना प्रतिबन्ध हटाउने निर्णय होइन भनेका थिए। बेलायती सरकारले उक्त अनुमति अनिश्चित अवधिसम्म लागू रहने भए पनि समय समयमा पुनरावलोकन गरिने जनाएको छ। सन् 2022मा रुसले युक्रेनमाथि पूर्ण आक्रमण सुरु गरे यता बेलायत युक्रेनको प्रमुख समर्थकमध्ये एक रहँदै आएको छ। बेलायतले रुस विरुद्ध लागू गरेका प्रतिबन्ध विश्वकै कडा प्रतिबन्धमध्ये पर्ने दाबी गर्दै आएको छ। इरानमा रहेका नेपाली नागरिक अमृत झा कठिन परिस्थितिमा परेका छन्। उनलाई त्यहाँका अधिकारीहरूले नियन्त्रणमा लिएको र रिहाईका लागि 55 लाख रुपैयाँ धरौटी माग गरिएको परिवारले जनाएको छ। अमृतका परिवारजन तथा साथीभाइहरूले उनको रिहाईका लागि सक्दो प्रयास गरिरहेका भए पनि यति ठूलो रकम जुटाउन कठिन भएको बताइएको छ। परिवारले अमृतलाई छिट्टै रिहा गरी परिवारसँग पुनर्मिलन गराउन सबैसँग सहयोगको अपिल गरेको छ। उनीहरूले सानो सहयोगले पनि अमृतको रिहाईको प्रयासमा ठूलो अर्थ राख्ने बताएका छन्। अमृतकी बहिनी पूजा झाले सामाजिक सञ्जालमा सहयोगको अपिल समेत गरेकी छिन्। इरान र अमेरिका तथा इजरायलबीच युद्ध चर्किएका बेला स्ट्रेट अफ होर्मुजबाट झालाई इरानी सेनाले नियन्त्रणमा लिएको थियो। उनी पानी जहाज कम्पनीमा काम गर्थे। झा रिहाई भएको खबर सार्वजनिक गरेको सरकारले यसअघि यो खबर झुटो भएको पुष्टि भएपछि माफी समेत मागेको थियो। चिनिया प्रधानमन्त्री ली कियाङले रुससँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। चिनिया सरकारी प्रसारक सीसीटीभीका अनुसार बुधबार दिउँसो ग्रेट हल अफ the पिपुलमा राष्ट्रपति पुटिनसँगको भेटमा प्रधानमन्त्री ली कियाङले दुवै राष्ट्र प्रमुखहरूको रणनीतिक मार्गदर्शन पछ्याउन, राजनीतिक पारस्परिक विश्वासलाई अझ गहिरो बनाउन, आपसी समर्थन बढाउन र बदलिँदो परिस्थितिमा पनि स्थिर रहन रुससँग काम गर्न चीन तयार रहेको बताएका हुन्। उनले उच्च स्तरको आपसी लाभ र दुवै पक्षलाई जित सुनिश्चित गर्न व्यापार तथा लगानी, ऊर्जा, कृषि, कनेक्टिभिटी र जनस्तरको सम्बन्धमा थप सहकार्य गर्नुपर्ने कुरामा जोड दिएका छन्। लीले दुवै पक्षले बहुपक्षीय मञ्चहरूमा समन्वयलाई बलियो बनाउनुपर्ने, विश्वव्यापी शासन पहलहरूलाई सक्रिय रूपमा कार्यान्वयन गर्नुपर्ने र अन्तर्राष्ट्रिय निष्पक्षता तथा न्यायको संयुक्त रूपमा रक्षा गर्नुपर्ने धारणा राखेका छन्। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भारतका सोसल मिडिया इन्फ्लुएन्सर, भ्लगर र पोडकास्टरहरूलाई नेपालको पर्यटकीय क्षेत्र भ्रमण गराइने भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै इच्छुक भारतीय डिजिटल कन्टेन्ट क्रिएटरहरूबाट आवेदन आह्वान गरेको हो। यस कार्यक्रम अन्तर्गत दूतावासले कुल 5 जना भारतीय इन्फ्लुएन्सरहरूलाई छनौट गर्नेछ। छनौट भएका क्रिएटरहरूलाई नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा, आध्यात्मिक स्थल, होटेल, हस्पिटालिटी र साहसिक पर्यटकीय क्षेत्रहरूको भ्रमण गराइने दूतावासले जनाएको छ। दूतावासका अनुसार यो भ्रमणको उद्देश्य भारतीय पर्यटकहरूलाई नेपालप्रति आकर्षित गर्नु हो। डिजिटल माध्यमबाट नेपालका हिमाल, ताल, सम्पदा, मन्दिर, गुम्बा र स्थानीय संस्कृतिलाई भारतीय दर्शकमाझ पुर्याएर नेपाललाई एक सुलभ र नजिकको पर्यटकीय गन्तव्यका रूपमा चिनाउने लक्ष्य राखिएको छ।
भ्रमणमा सहभागी हुने क्रिएटरहरूले नेपालको अनुभवका आधारमा उच्च गुणस्तरका travel vlog, reels, shorts, podcast र सामाजिक सञ्जाल पोस्टहरू तयार गरी अपलोड गर्नुपर्नेछ। साथै उनीहरूले कम्तीमा एउटा भिडियो टेस्टिमोनियल मार्फत भारतीय पर्यटकहरूलाई नेपाल जान प्रोत्साहन गर्नुपर्नेछ। इच्छुक कन्टेन्ट क्रिएटरहरूले आगामी 30 मे 2026 सम्ममा दूतावासको आधिकारिक इमेल delhi@mafa.gov.np मा आवेदन दिन सक्नेछन्। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका महासचिव मार्क रुट्टेले नेटोले रुसको आणविक अभ्यास नजिकबाट नियालिरहेको बताएका छन्। तर यो विषयमा सार्वजनिक टिप्पणी नगर्ने पनि उनले बताएका छन्। स्विडेनमा मे 21 देखि 22 मा हुन गइरहेको नेटोका विदेश मन्त्रीहरूको बैठक अघि ब्रसेल्समा आयोजित पत्रकार सम्मेलनमा रुट्टेले भने, हामी पक्कै पनि पछ्याइरहेका छौँ, के भइरहेको छ भनेर निगरानी गरिरहेका छौँ र यति नै हो। यसअघिका रिपोर्टहरू अनुसार रुसी सशस्त्र बलले सम्भावित आक्रामक खतराको जवाफमा आणविक बलको तैनाथीको अभ्यास गर्न मे 19 देखि 21 सम्म सैन्य अभ्यास गर्ने योजना बनाएको थियो। चीन र रुसले व्यापार र प्रविधि सम्बन्धी 20 भन्दा धेरै सम्झौताहरूमा हस्ताक्षर गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दुई देशबीचको व्यापार रणनीतिक साझेदारीलाई अझ गहिरो बनाउन 20 भन्दा धेरै द्विपक्षीय सम्झौताहरूमा हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। दुई नेताले बहुध्रुवीय विश्व व्यवस्थाको घोषणापत्रमा पनि हस्ताक्षर गरेका छन्। रुसी राष्ट्रपति पुटिनको दुई दिने चीन भ्रमणका क्रममा बेजिङमा यी सम्झौताहरूमा हस्ताक्षर भएको हो। यस्तै बेजिङमा वार्ताका क्रममा सी र पुटिनले दुई देशबीचको प्राकृतिक ग्यास पाइपलाइनको योजना नवीकरण गरेका छन्। यद्यपि परियोजनाको बारेमा कुनै विवरण वा यसको सम्पन्नताको समयसीमा सार्वजनिक भएको छैन। चिनिया र रुसी राष्ट्रपतिले पछि आफ्नो निजी चिया बैठकमा युक्रेन, इरान र अमेरिकासँगको सम्बन्ध लगायत अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल गर्ने खबरमा उल्लेख रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गरेको एक हप्ता नपुग्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बेजिङ पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सीसँगको शीर्ष वार्ताका लागि पुटिन हिजो बेजिङ पुगेका हुन्। भेटमा चिनिया राष्ट्रपतिले दुई देशबीचको सम्बन्ध अझ प्रगति र तीव्र विकासको नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। यस्तै रुसी राष्ट्रपतिले दुई देशबीचको सम्बन्ध अभूतपूर्व उच्च स्तरमा पुगेको उल्लेख गरेका छन्। बुधबार इरानियन स्टुडेन्ट न्युज एजेन्सीका अनुसार इरानका विदेश मन्त्री अब्बास अराक्चीलाई चीनले सुरु गरेको एक बैठकमा भाग लिन न्युयोर्क जान निमन्त्रणा दिइएको छ। एजेन्सीले इरानी विदेश मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै जनाएअनुसार चीनले हाल संयुक्त राष्ट्र सुरक्षा परिषदको रोटेटिङ अध्यक्षता गरिरहेको छ र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षासँग सम्बन्धित मुद्दाहरूमा विदेश मन्त्रीहरूको एक विशेष बैठक राख्ने योजना बनाएको कुरालाई ध्यानमा राख्दै अराक्चीलाई उक्त बैठकमा उपस्थित हुन निमन्त्रणा दिइएको हो। अमेरिकी संसदमा राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य अधिकार सीमित गर्ने प्रस्ताव पारित भएको छ। मतदानमा 4 जना रिपब्लिकन सांसदले पनि विपक्षी डेमोक्रेटलाई साथ दिएका थिए भने 3 जना रिपब्लिकन सांसद मतदानमा सहभागी भएनन्। उक्त प्रस्ताव 50-47 मतले पारित भएको हो, तर यो कानुन बन्न अझै केही संवैधानिक प्रक्रिया पार गर्न बाँकी रहेको छ। यदि प्रस्ताव अन्ततः कानुनका रूपमा लागू भयो भने ट्रम्प प्रशासनले इरान विरुद्धको युद्ध जारी राख्न अमेरिकी काङ्ग्रेसको स्वीकृति लिनुपर्नेछ। अहिले यो प्रस्तावमाथि सिनेटमा अन्तिम मतदान हुन बाँकी रहेको छ। त्यसपछि रिपब्लिकन बहुमत रहेको हाउस अफ रेप्रेजेन्टेटिभबाट पनि अनुमोदन हुनुपर्नेछ। यद्यपि त्यसपछि पनि ट्रम्पले यसमाथि भिटो प्रयोग गर्न सक्दछन्। भिटो उल्ट्याउन सिनेट र हाउस दुवैमा दुई तिहाई बहुमत आवश्यक पर्ने भएकाले त्यो प्रक्रिया कठिन मानिएको छ। मङ्गलबार साँझ अमेरिकी सिनेटमा इरानसँगको सम्भावित युद्ध रोक्ने विषयमा विशेष बैठक बसेको थियो। बेजिङ भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङबीच संयुक्त वक्तव्यमा हस्ताक्षर भएको छ। बुधबार बेजिङमा चीन रुस बीचको व्यापक रणनीतिक समन्वयलाई अझ सुदृढ बनाउने तथा छिमेकी र मैत्रीपूर्ण सहकार्यलाई गहिरो बनाउने वक्तव्यमा उल्लेख रहेको छ।
उनीहरूले संयुक्त विज्ञप्ति मार्फत अप्रत्यक्ष रूपमा अमेरिकाको आलोचना समेत गरेका छन्। संयुक्त वक्तव्यमा चीन र रुसले अन्तर्राष्ट्रिय व्यापार र आपूर्ति श्रृङ्खलामा एकपक्षीय हस्तक्षेप रोक्न आह्वान गरेका छन्। यो टिप्पणी स्ट्रेट अफ होर्मुज बन्द गरिएकोसँग सम्बन्धित सङ्केतका रूपमा हेरिएको छ। क्रेमलिनले सार्वजनिक गरेको वक्तव्यमा भनिएको छ, केही देश, अन्तर्देशीय समूह र तिनका सहयोगीहरूले अन्तर्राष्ट्रिय जलयातायातमा अवरोध पुर्याउने एकपक्षीय कदम चालेका छन्, जसले विश्वव्यापी आपूर्ति श्रृङ्खला र समुद्री व्यापारको अखण्डतामाथि खतरा उत्पन्न गरेको छ। वक्तव्यमा स्ट्रेट अफ होर्मुज भनेर नाम स्पष्ट रूपमा उल्लेख गरिएको छैन, तर बन्दरगाह जस्ता समुद्री पूर्वाधार सम्बन्धी सहकार्य बजार र व्यावसायिक सिद्धान्तमा आधारित हुनुपर्ने तथा सुरक्षा मुद्दालाई अत्यधिक राजनीतिकरण गर्न नहुने उल्लेख गरिएको छ। रुस र चीनले संयुक्त वक्तव्यमा विश्वभर भइरहेका सैनिक दुस्साहसको आलोचना गरेका छन्। यो पछिल्ला महिनाहरूमा अमेरिकाले इरान र भेनेजुएलामा गरेको सैन्य कारबाहीलाई इङ्गित गरेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।